यसको अभ्यासको महत्त्वलाई पूर्वीय चिन्तक विशेष त ऋषिमुनिहरूले, योगीहरूले जे हामीलाई दिनुभयो, अहिले संसारले बल्ल त्यसको महत्त्व बुझिराखेको छ र त्यसलाई अभ्यास गर्ने एउटा अभियान चलाइराखेको छ। यो चाहिँ रूढीको कुरा होइन, यो एकदम विज्ञानको कुरा। त्यस कारणले यो वैज्ञानिक विधिलाई आत्मसात गऱ्यौँ भने हामीले आफू व्यक्तिलाई चिन्न र फेर्नका निम्ति र व्यक्तिलाई राम्रो बनाउनका निम्ति मद्दत गर्छ र यसले स्वाभाविक रूपमा मानव जातिलाई पनि राम्रो बनाउनको निम्ति र अगाडि बढाउनको निम्ति मद्दत गर्छ। त्यसको अभ्यास गर्ने, सबैतिर गर्ने भन्ने हामी अहिले सोचिराखेका छौँ र अहिलेको नीति कार्यक्रममा पनि हामी यो ल्याउँदैछौँ, बजेटमा पनि हामी ल्याउँदैछौँ, होइन? नेपाल त झन् फेरि यो कोणबाट हेर्ने हो भने नेपाल यो ध्यान गर्नको निम्ति सर्वाधिक उपयुक्त तपोभूमि हो भनेर भनिएको छ। बुद्ध यहीँ, त्योभन्दा अगाडि शिवको तपभूमि यहीँ, व्यास यहीँ, पतञ्जलि यहीँ, जनक यहीँ, सीता यहीँ, पद्मसम्भव यहीँ, अष्टावक्र यहीँ। कसरी भयो त्यो सबै? ऋषिमुनिहरूले तपस्या गर्ने भनेको ध्यान गर्ने, ध्यानको अभ्यास गर्ने सबभन्दा उपयुक्त वातावरण नेपालमा थियो, त्यो भूमि हो नेपाल। त्यस कारणले हामीले यो अभ्यास अगाडि बढाउँ।
5।
आफ्नै